जोजोलोपा अनि नमस्ते सबैजनालाई। Welcome back to my channel. आज चाहिँ मैले नयाँ खाना लिएर आएको छु। आज चाहिँ मैले अनि सी फुड बोइल लिएर आएको छु। त्यसमा चाहिँ मैले सी फुडहरू के के लिएको छु भने blue swimmer crab, scallops, mussels, sausage, prawns अनि potato, corn, calamari, again prawn, mussels, clams अनि बेबी अक्टोपस लिएर आएको छु। स्पाइसेसमा चाहिँ मैले Cajun spice, lemon pepper, paprika, garlic powder, onion powder अनि ओल्ड बे सिजनिङ लिएको छु। सी फुडको स्टकको लागि चाहिँ मैले यसमा बोइल गर्नको लागि 4.5 लिटर पानी लिएको छु अनि ठुलो पटमा। अनि यसमा चाहिँ हामीले मसलाहरू हालेर बोइल गर्नेछौँ। सिजनिङ फर्स्टमा Old Bay seasoning, smoke paprika, Cajun spice, रातो खुर्सानी। म चाहिँ पिरो भएको त्यति राखेको, हजुरलाई पिरो मन पर्दैन यो स्किप गर्न सक्नुहुनेछ। अनि माथिबाट यो ब्लान्चर हाल्नेछु मैले, ताकि त्यो भरे निकाल्न सजिलो होस् भनेर। दुईवटा लेमन, I mean दुईवटा हाफ लेमन। मैले जुस चाहिँ यसको निकालिसकेको छु, यो माथिको बोक्रा मात्र हो। थोरै प्याज यति राखेर यसलाई अब बोइल गर्न छोडिदिनेछौँ। त्यति बेलासम्म हामी अर्को काम गर्छौँ है त। अब चाहिँ हामी त्यो पानी उम्लिँदै गर्छौँ, त्यतिखेर हामी अब सस बनाउनेछौँ। ससको लागि हामी गार्लिक चप गर्छौँ। लसुनलाई मैले काटिसकेको छु यति फाइन गरेर। अब त्यसपछि ससेजलाई काट्नेछु यतिको साइज गरेर। हजुरलाई कत्रो साइज कस्तो साइज मनपर्छ त्यस्तै गर्दा हुन्छ। मलाई चाहिँ यस्तो मनपर्छ, त्यही भएर यस्तो गर्दैछु। यो चाहिँ ससको लागि होइन, ए सी फुड मिक्स बोइलको लागि नै हो, तर त्यो एउटै प्यानमा पकाउनु भएको कारणले चाहिँ सस पकाउनुभन्दा अगाडि पकाउँछु, त्यही भएर यो पनि अहिले काटिहालेँ। अब हाम्रो पानी उम्लिएको छ। अब आलुलाई धेरै टाइम लाग्ने भएर आलु चाहिँ फर्स्टमा 10-15 मिनट जति उमाल्नेछौँ, अनि त्यसपछि हाम्रो बाँकी भएको सी फुड यसमा हाल्नेछौँ। अब साइडमा हामीले यता ससेजलाई मजाले भुट्नेछौँ। थोरै तेल हालेको छु। अब यतिको रातो भइसकेपछि म ससेजलाई निकाल्नेछु। सस बनाउनुतिर लाग्छौँ। ससको लागि चाहिँ बटर, गार्लिक अनि मसलाहरू अनि लेमन। मसलाहरू चाहिँ मैले सबै 3-3 चम्चा लिएको छु। यसको 3-3 चम्चा table spoon. Garlic powder, onion powder, paprika, Cajun spice, lemon pepper अनि ओल्ड बे भन्ने, अनि थोरै टेस्टिङ पाउडर अनि 1 टेबल स्पुन सुगर है त। बनाउन सुरु गरौँ सस। फर्स्टमा बटर हाल्नेछु। बटरलाई चाहिँ हाइटमा नराख्नु होला, चाँडै डढ्छ, त्यही भएर मैले लो हिटमा गरेको छु। मजाले पकाउने फर्स्टमा। बटर मेल्ट भइसकेको छ। त्यसपछि अघि चप गरेको गार्लिकलाई मजाले एकछिन पकाउनेछौँ यसमा।
हाम्रो आलु पनि 15 मिनट जति पाकिसकेको छ। अब त्यसपछि अक्टोपसलाई हाल्नेछु। अक्टोपस अलिक टाइम लाग्ने भएको कारणले मैले फर्स्टमा अक्टोपस हालेको छु। यसलाई अब त्यस्तै 3-4 मिनट जति पकाउनेछु। साइडमा चाहिँ गार्लिक पाक्दैछ। साइडमा अब यसलाई लो हिटमा पकाउँदाखेरि चाहिँ डढ्दैन अनि मजाको त्यो सबै गार्लिकको मजाको फ्लेभर आउँछ। त्यही भएर मैले लो फ्लेममा पकाएको छु यसलाई। हाम्रो अक्टोपस पनि लगभग पाकिसकेको छ। अब हामी बाँकी भएको सी फुड राख्नेछौँ। अर्को सी फुड पनि हामी यसलाई अब लगभग 5-6 मिनट जति, 5 मिनट जति बोइल गर्नेछौँ। हाम्रो गार्लिक यतिको भइसकेपछि चाहिँ हामीले अघि नै बनाएको मसला हाल्नेछौँ यसमा। मसलालाई पनि अब यस एकछिन पकाउनेछौँ। मसला पनि मैले एकछिन पकाइसकेको छु। त्यसपछि हामी सी फुड उमालेको झोल यसमा हाल्छौँ। हजुरलाई कतिको बाक्लो मनपर्छ, कतिको सस मनपर्छ त्यति हाल्नु होला। अहिले चाहिँ 3 डाडु लिएको छु। अनि त्यसपछि एउटा कागतीको झोल। हाम्रो सस रेडी भएको छ। हामीले बोइल गरेको सबै सी फुड यसमा हाल्नेछौँ। अब मजाले यसको सससँग सबैजना मजाले घोल्ने गरेर मजाले मिक्स गर्नुपर्छ है त यसलाई। हाम्रो मजाले सबै मिक्स भइसकेको छ अनि रेडी भएको छ है त। Thank you for watching.